सन्दिप लामिछानेज्यू यहाँ गाउँमा आउँदा यहीँ बस्नुहुन्छ?
यहीँ हो, यहीँ हो, बस्ने नि यहीँ हो।
ओहो, यो त अचम्मको रहेछ है।
हो र।
अनि यो चाहिँ घरमा यो लिपोत यो हेरचाह कसले गर्छ त अनि? सन्दिप लामिछानेज्यू आउँदाखेरि बस्ने घर यही नै हो।
ए यही हो।
तपाईँले पताउनुहुन्छ? पताउनु न। ल ल थोरै यता आउनुहोस्।
देशको नाम चिनाउन सफल हाम्रो सन्दिप लामिछाने अब यही घरमा जन्मनु भएको हो।
हजुर हजुर हजुर।
अब
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालको राष्ट्रिय खेलाडी किर्केटर सन्दिप लामिछानेज्यूको घरमा छौँ। कहाँनिर भन्दाखेरि स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 तालपोखरी
तालपोखरी
टोल नम्बर 2।
टोल नम्बर 2 मा पर्छ है।
हजुर हजुर
र हामीसँग यहाँको अब यस क्षेत्रको जनप्रतिनिधि वडा सदस्य पनि हुनुहुन्छ र त्यसै हाम्रो चाहिँ यस क्षेत्रका हाम्रो चाहिँ यहाँका स्थानीय
हजुर।
स्थानीय समाजसेवी।
है, हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। उहाँ चाहिँ स्थानीय प्लस समाजसेवी पनि हुनुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यो पछाडिको घर जुन छ, जुन देखिएको छ, जुन यो पछाडिको घर, यो चाहिँ हाम्रो सन्दिप लामिछानेज्यूको घर हो। हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो गङ्गा कुमारी ढुङ्गाना।
तपाईँ यस क्षेत्रको जनप्रतिनिधि,
हजुर, म महिला सदस्य।
ए महिला सदस्य।
हजुर,
हजुर
महिला सदस्य। अब यही तालपोखरी टोल नम्बर 2 घर।
हजुर हजुर
यो घर सन्दिप लामिछाने ज्यूको हो।
ज्यूको, बाबुको। हजुर हजुर एकैछिन।
हजुर।
हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो दिल्ली प्रसाद सिग्देल, मेरो घर।
दिल्ली प्रसाद सिग्देल। यो चाहिँ हाम्रो सन्दिप लामिछानेज्यूको घर हो।
हजुर,
आजसम्म कसैले यहाँ चाहिँ प्रत्यक्ष रिपोर्टिङ गर्नुभएको छ? कोही आउनुभएको थियो?
कसैले आजसम्म यसरी प्रत्यक्ष रिपोर्टिङमा हजुरहरू आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर एकदम सर। हजुर
हाम्रो अब यो हाम्रो गाउँको मात्रै नभई देशको नाम चिनाउन सफल हाम्रो सन्दिप लामिछाने अब यही घरमा जन्मनु भएको हो।
हजुर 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 अरविन्द थोरै अगाडि।
अब यहीँबाट अब यही घरमा जन्मनु भएको कारणले गर्दाखेरि हामी यहाँका बासिन्दा एकदम खुसी गौरवान्वित छौँ।
हजुर हजुर।
अब
तर घर त सर अझै पनि राम्रो रहेछ नि है।
घर राम्रो छ, अहिले पनि उहाँको ठुला बुवाहरू यहाँ आउनुहुन्छ, आउने जाने गर्नुहुन्छ, अहिले पोखरामा बस्नुहुन्छ, आउने जाने गर्नुहुन्छ।
ए आउनु जाने गर्नुहुन्छ, आउनु जाने गर्नुहुन्छ। हजुर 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 हजुर।
उहाँ आउँदा पनि अब बस्ने घर यही नै हो। हजुर, घर यही हो।
ए घर यही हो। ल हेर दर्शक पनि एकैछिन हामी अब यो घरमा तपाईँलाई प्रवेश गराउन चाहन्छु। ल सर आउनुहोस्, थोरै अगाडि आउनुहोस्। उहाँले चाहिँ यो कुखुरा पनि पाल्नु रहेछ क्या पहिला है, टिनको चाहिँ खोरसोर पनि बनाउनु भएको रहेछ।
यहाँ अब ठुला बुवाहरू बस्नुहुन्छ यहाँ कुखुराहरू।
ल अनि दर्शक पनि यो अब झाडी पनि छ, किनभने अब घर छोडिसकेपछि अब यो झाडी अब हुनु त अब स्वाभाविक नै हो, किनभने अब मान्छे बस्दा बस्दै चाहिँ घरमा झाडी हुन्छ भने अब छोडेको घरमा त अब अलिअलि झाडी त हुने नै भयो। ल हेर्नुहोस्, अब यो चाहिँ हाम्रो सन्दिप लामिछाने जन्मिनु भएको ठाउँ होइन सर, यो घर
हजुर, यो घरमा, यही घरमा जन्मनु भएको।
यही घरमा जन्मिनु भएको है।
हजुर हजुर हजुर।
अरविन्द थोरै अगाडि देखाउनुहोस् त क्यामेरा, थोरै अगाडि फोकस गर्नुहोस् त। ल आउनुहोस् दर्शक, हामी तपाईँलाई देखाउँछौँ। एकैछिन है। ल हेर्नुहोस्, यही हो हाम्रो चाहिँ नेपालको राष्ट्रिय खेलाडी किर्केटर सन्दिप लामिछानेज्यू जन्मिनु भएको घर अथवा जन्मघर अथवा जन्मस्थल भनौँ न, जन्मथलो जे भने पनि जसरी बुझे पनि यही नै हो। अरविन्द थोरै देखाउनुहोस् त यता थोरै। ल हेर्नुहोस्, यो घर अझै पनि एकदम राम्रो छ है। र म्याडम थोरै यो यहाँ चाहिँ थोरै यता देखाइदिनुहोस् न। ल हेर्नुहोस्, घर तपाईँको अझै पनि एकदम राम्रो छ। ल हेर्नुहोस् त, सन्दिप लामिछानेज्यूको घर अझै पनि राम्रो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ मिटरहरू अब लाइन साइन पनि अझै पनि छ। यहाँ अब ढोकामा ताला लाउनु भएको रहेछ। म्याडम आउँदाखेरि बस्ने क्यार यहीँ गर्नुहुन्छ?
हजुर, यहीँ गर्नुहुन्छ।
सन्दिप लामिछानेज्यू यहाँ गाउँमा आउँदा यहीँ बस्नुहुन्छ?
यहीँ हो, यहीँ हो, बस्ने नि यहीँ हो।
ओहो, यो त अचम्मको रहेछ है।
हो र।
अनि यो चाहिँ घरमा यो लिपोत यो हेरचाह कसले गर्छ त अनि?
आउनुहुन्छ अब उहाँको ठुला बाबाको बुहारी, ठुला बाबा हुनुहुन्छ, बेला बेलामा आउने, सरसफाइ गर्ने, जाने।
ए ठुलो, ए हजुर हजुर, ए हजुर, सरसफाइ गर्ने क्या गर्नुहुन्छ है।
हजुर हजुर।
तर यो त घर त छोडे जस्तो पनि छैन नि, यसो यहाँ हेर्दाखेरि होइन, यसो हेर्दाखेरि तपाईँले हेर्नुहोस्, यहाँ मिटर लगाएको छ।
छैन, आउनुहुन्छ।
नागपञ्चमीमा आउनु भएको जस्तो छ।
तपाईँको अब नागपञ्चमी अस्ति भर्खर गयो, अब नागपञ्चमीमा पूजा गर्नुभएको रहेछ, यहाँ नाग राख्नु भएको छ, एकदम अब त नमस्कार छ है। र त्यस्तै गरेर अब यता फोटोहरू पनि तपाईँलाई देखाउन चाहन्छौँ। म्याडम थोरै आउनुहोस् त, अब हामीलाई थाहा छैन को को, थोरै भनिदिनुहोस् त, यो के अरे उहाँ चाहिँ को हो?
उहाँ चाहिँ सन्दिप लामिछानेको दिदी, ठुला बाबुको छोरी।
हजुर हजुर।
उहाँ दाइ भाउजू।
अनि दाइ भाउजू, अनि ए उहाँ चाहिँ दाइ, अनि उहाँ चाहिँ
हजुर, उहाँ दाइ, उहाँ ठुला बाबा, ठुली मम्मी र अनि ठुलो दिदी रहेछन् क्या।
अनि ए हजुरआमा, अनि यहाँ चाहिँ को हो त?
हजुरआमा जस्तै लाग्यो मलाई। ठुलो मम्मी।
ए ठुलो मम्मी, ए बितिसक्नुभयो है, ए बितिसक्नुभयो।
हजुर, बितिसक्नुभयो। हजुर हजुर, उहाँ बितेरै यो घर बन्द भएको हो।
ए उहाँ बितेर यो घर बन्द भएको है।
हजुर, छोराछोरी त हिँड्नै पऱ्यो।
छोराछोरी हिँड्नै पऱ्यो। ल हेर्नुहोस् दर्शक, यो चाहिँ घर छोडेको पनि तपाईँको चाहिँ आज लगभग 15-16 वर्ष भयो, तर पनि घरमा अझै पनि लिपोत सबै कुरा यथावत नै छ कि जस मान्छे नबसे पनि जस यहाँ आएर बस्ने क्यानी गर्नुहुन्छ है।
हजुर हजुर हजुर, आउँदाखेरि बस्ने होइन हो।
सन्दिप लामिछानेज्यू आउँदाखेरि बस्ने घर यही नै हो।
ए यही हो।
तपाईँले पताउनुहुन्छ? पताउनु न। ल ल थोरै यता आउनुहोस्, तपाईँले यता देखाउनुहोस् त मलाई थोरै, तपाईँले पताउनु न।
घर यही हो, नपताएर के गर्ने?
सन्दिप लामिछानेज्यू आफ्नो गाउँमा आउँदा आफ्नो गाउँमा आउँदा बस्ने घर यही नै हो, यहाँको स्थानीयले भन्नुभएको छ, यहाँको जनप्रतिनिधि वडा सदस्य प्लस हाम्रो चाहिँ यस क्षेत्रका समाजसेवीले पनि भन्नुभएको छ है।
हजुर हजुर, अब यहाँ आउँदाखेरि बस्ने यहीँ हो, यही कोठीमा बस्नुहुन्छ, यही कोठीमा आएर यहीँ सुत्ने, यहीँ बस्ने, यहाँभित्र खानुहुन्छ, यहीँ बस्नुहुन्छ, आफ्नो घरै यहीँ बसेपछि त यहीँ बस्ने कुरो पनि भयो।
आउँदाखेरि बस्ने यही कोठीमा बस्नुहुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ। अनि के भन्न चाहनुहुन्छ म्याडम? थोरै अगाडि आउनुहोस् त, थोरै अगाडि के भन्न चाहनुहुन्छ, थोरै केही भनिदिनुहोस्।
मैले सन्दिप लामिछाने बाबुलाई त के भन्छु भने अब हजुर क्रिकेट खेलाडी भइसकेपछि अब हजुरले यहाँका अब
हजुर,
लाला बाला।
लाला बाला अहिलेका
लालाबाला अब भाइ बहिनीहरूलाई हजुर जस्तै उत्पादन गरेर देश चिनाउनुहोस्।
भाइ बहिनीहरू चिनाउनुहोस्।
हजुर
तर सन्दिप लामिछाने एकदम के मान्छे त्यस्तो अब नमातिएको के एउटा हुन्छ नि तपाईँको, अब आउँदाखेरि त कतिपयको अब हाइफाई हुन्छ, ठुलैमा बस्ने ठुलै खाने भन्ने हुन्छ नि त।
हजुर हजुर,
अब सन्दिप लामिछानेज्यू भनेको चाहिँ अब एउटा राष्ट्रिय खेलाडी, हिरो, दुनियाँले चिनेको मान्छे हो उहाँ चाहिँ। तर पनि उहाँ आफ्नो गाउँमा आउँदाखेरि यही घरमा बस्नुहुन्छ भन्दाखेरि त तपाईँले पताउनु, हामीलाई पनि मलाई पनि विश्वास लागेन के।
नलाउने त कुरै छैन, घरै यही हो।
घरै यही हो, यहीँ आएर बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
हजुर हजुर,
ल हेर्नुहोस् त, उहाँले छोडेको कयौँ वर्ष भए तापनि तर पनि अझै उहाँ आउँदा गाउँ आउँदाखेरि उहाँ बस्ने सुत्ने खाने सबै कुरा चाहिँ यही ठाउँमै हो। र उहाँ चाहिँ एउटा एकदम सहनशील, एकदम चाहिँ तपाईँको चाहिँ नमातिएको, एकदम इमान्दार, होइन म्याडम? अरू के भन्नु चाहन्छ सर, के भन्नु चाहनुहुन्छ?
अब हजुरहरू आएर यो सन्दिप लामिछानेको घरमा हाम्रो तालपोखरीको विषयमा, अब यो सबै हाम्रो यो गाउँको विषयमा हजुरहरू पहिलोचोटि आउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
हजुर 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 सर, हजुर
हाम्रो यहाँ जे राष्ट्रिय खेलाडी सन्दिप लामिछाने जन्मेको हुनाले हामीलाई पनि यति गौरव लागेको थियो। अरू सरहरू पनि आउनुहुन्छ होला भन्ने हामीलाई चासो लागेको थियो पत्रकार सरहरू।
हजुर हजुर
हजुरहरू पहिलोचोटि आएर हाम्रो यहाँको स्थलगत निरीक्षण लगायत रिपोर्टिङ गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
एकदम सर, एकदम सर, ओके, हजुर हजुर sir, okay, thank you sir, okay madam, thank you,
यो पहिलोचोटि हो हजुरहरू यहाँ आउनुभएको। हस्, नमस्कार।
thank you, नमस्कार।
okay okay, thanks for watching.